तपाईँले भन्नुभएको थियो म मिडियामा आउँदैछु, तपाईँ किन कन्ट्याक्टमा आउनु नभएको, तपाईँ किन मलाई नहेरेको, मेरो छोरीलाई किन नहेरेको भने तपाईँले श्रीमानलाई भन्नुभयो योभन्दा अगाडि?
कतिपटक भन्यो भने नि
श्रीमानले के भन्नुहुन्छ? श्रीमानको भनाइ चाहिँ के थियो?
म आइहाल्छु भन्ने, म आइहाल्छु भन्ने, आइहाल्छु भन्ने। अनि अस्ति हजुरलाई कसैले आएर काममा तपाईँ हिँडिराख्नु भएको छ बाटोमा पनि बाटो छेपेर यस्तो घाँटी न्याकेर भ्वाङ भ्वाङ, कारण के चाहिन्छ, कारण के चाहिन्छ?
त्यो कारण चाहिँ के त म्याम? त्यो कारण के त? बाटोमा त म पनि हिँडिरहेको हुन्छु, मलाई पनि आक्रमण गर्ने
होइन ल, मैले कसको बुढालाई के ल्याएर मैले घरमा राखेको छु कि त्यो कुरा चाहियो यहाँ।
त्यो होइन है, त्यो होइन, त्यो कुरा होइन कि छिमेकीले गरेकै हो त म्याम। तपाईँको श्रीमानले चाहिँ 100% बिहे गरेको हो कि तपाईँको चाहिँ एउटा शङ्का, मेरो श्रीमान चाहिँ मबाट टाढा भयो, अरू महिलासँग हिँडेको शङ्काको भरमा भनेको कि यति बिहा नै गरेको उहाँले चाहिँ?
शङ्खाको भरले भन्ने केटी सत्य हो, सत्य।
यो कुरा सत्य हो कि होइन भनेको तपाईँले कतिवटा मिडियामा भन्नुभएको छ, तपाईँले श्रीमानको फोटो पनि देखाउनु भएको छैन। एक त है, एउटा महिला तपाईँ आफू पीडित हो भने त मेरो श्रीमानले अर्को बिहे गर्यो, मेरो श्रीमानबाट चाहिँ म हिंसामा पर्यो भनेर भन्नुभयो, तपाईँ आफ्नो श्रीमानको फोटो चाहिँ किन नदेखाउनु भयो?
हजुर हजुर,
यति धेरै मिडियामा चाहिँ देखाउनु त नगर्नुको कारण चाहिँ तपाईँसँगै केही कमजोरी हो कि जस्तो लाग्यो मलाई।
देखाउँछु देखाउँछु देखाउँछु। मेरो फ्यामिली एउटा कुरा नि, ल अब कमजोरी हो भने एउटा कुरा याद गर्नु ल, कमजोरी हो भने फ्यामिलीसँग बसेकै छैन मान्छे, सासू ससुरा पालेर पनि बसेको छैन, छुट्टै बसेको छु म, होइन?
हजुर,
मैले आजसम्म मलाई एक माना चामल पनि दिएका छैन।
तपाईँ श्रीमान हो भन्नुहुन्छ, श्रीमानको आमा बुवा पनि तपाईँसँग अहिलेसम्म कन्ट्याक्ट छैन, तपाईँसँग बसेको छैन।
ए प्रभु।
नमस्ते, म सर्मिला वाइबा। आज चाहिँ हामीसँग चर्चित कलाकार हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, बुनु उप्रेती। विभिन्न सामाजिक सञ्जालमा विगत 2-3 वर्षदेखिबाट मैले उहाँको भिडियो पनि हेरिरहेको थिएँ। उहाँ चाहिँ श्रीमान पीडित, उहाँको श्रीमान चाहिँ अर्को महिला लिएर चाहिँ अहिले फरार भन्ने कुरा सुन्नुमा आएको छ र उहाँ चाहिँ अहिले धेरै ठाउँमा चाहिँ न्याय खोज्दै जानुभएको थियो। न्याय नपाएपछि चाहिँ सामाजिक सञ्जालतिर, भिडियोतिर, सबैतिर मैले देखेपछि चाहिँ बुनुजी के हो तपाईँको भनेर मैले आज हाम्रो अफिसमा बोलाएर चाहिँ आज केही अन्तर्वार्ता लिन्छु। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
यस्तो त आरामै भन्नु पर्यो।
के हो हजुरको पीडा चाहिँ ठ्याक्कै के हो त? तपाईँको श्रीमानले चाहिँ तपाईँलाई कहिलेदेखिबाट हेर्न नहेरेको होइन, जस्तो नभेटेको, तपाईँसँग रिलेसन बिग्रेको चाहिँ कहिलेदेखिबाट ठ्याक्कै?
रिलेसन पनि बिग्रेको पनि केही थिएन, विदेशमा हुनुहुन्थ्यो उहाँ, म यता नानीहरूको जिम्मेवारी पुरा गर्दै आफ्नो गीत सङ्गीतलाई टाइम दिएर म यहाँ बसेको अवस्था हो, होइन? अनि त्यो बिचमा चाहिँ किन आउनु भएन भनेर क्वेसन गर्दाखेरि उहाँ चाहिँ विगत 10 वर्षदेखि आउनु भएन नेपाल, 9-10 वर्षदेखि, होइन, दुबई।
कुन देश हो?
अनि मेरो ठुल्ठुलो छन् छोरीहरू, दुईजना छन्।
कतिवटा छ नानीहरू?
नानीहरूलाई जिम्मेवारी पुरा गर्दै नानीहरू लिएर बसेँ म नेपालमा। अब श्रीमान कहिले छुट्टी मिलेन, कहिले म के अरे म्यानेजर पोस्ट भएकोले मैले बिदा पाइनँ, होइन? अनि कहिले चाहिँ त्यही हो, हरेक कुराको बहाना बहाना, अनि आउँछु आउँछु भन्दै मलाई चाहिँ मेरो 10 वर्ष मैले वेट गरेँ। लास्टमा मैले उयो चाहिँ के अरे गिफ्ट चाहिँ सौदा पाएँ क्या, सौता।
सौता पाउनुभयो।
हजुर
यो चाहिँ तपाईँले भन्नुभयो नि सौता पायो भन्नुभएको छ।
हजुर,
तपाईँको श्रीमान त कुनै बच्चा त होइन, कसैले फकाएर बिहे गर्ने, म एउटा विवाहित केटा हो, मेरो घरमा चाहिँ बच्चा छ, श्रीमती छ भनेर उहाँले सोच्नुपर्ने कुरा होइन त्यो।
त्यो सोच्नुपर्ने कुरा हो, होइन? त्यो सोच्नु पनि
तपाईँबाट नि के कमी कमजोरी केही थियो कि
त्यस्तो कमजोरी
तपाईँले पनि आफ्नो श्रीमानलाई वास्ता नगर्ने त्यो खालको थियो कि व्यवहार चाहिँ?
त्यस्तो वास्ता नगर्ने भए त उहिले यो बच्चाहरू छोडेर अर्कै आफ्नो लाइन गरिहाल्थे नि, होइन?
तपाईँलाई कलाकारहरूले सपोर्ट गर्नु भएन?
त्यो
तपाईँ एउटा कलाकार, तपाईँ एउटा मोडल पनि, तपाईँले एउटा राम्रो गीत पनि गाएको छ, करोडजनाले हेरेको पनि छ जनताले। त्यसरी एउटा कुनै पनि कलाकारहरूले तपाईँलाई चाहिँ सपोर्ट चाहिँ गर्नुभयो कि भएन?
होइन, गर्नुभएको छ, सबैजनाले आफ्नो आफ्नो तवरले गर्नुभएको छ, होइन? अनि अब नगरेको भए त अहिलेसम्म म यो स्थानमै हुने थिइनँ जस्तो लाग्छ क्या। सबैजनाले सपोर्ट आफ्नो आफ्नो तवरले।
सामाजिक सञ्जालमा, विभिन्न सामाजिक सञ्जालमा देखिरहन्छु कि मैले तपाईँको भिडियोहरू चाहिँ।
ए हजुर,
बुनु उप्रेती भनेपछि दुनियाँले चिन्नुहुन्छ, तपाईँ एउटा सेलिब्रेटी, एउटा कलाकार हिसाबले गर्दाखेरि नि तपाईँलाई चाहिँ एउटा छिमेकीहरूले पनि धेरैले कुट्यो रे, अनि लछार पछार गऱ्यो रे। तपाईँलाई त्यसरी कुट्नु पनि बारम्बार के अरे तपाईँले प्रहार गर्नु पनि कारण चाहिँ के थियो म्याम?
यो पितृसत्तात्मक समाज रहेछ, होइन? जतिसुकै महिलाको नारीको अधिकार भने पनि तर आफ्नो श्रीमानले नै आफ्नो श्रीमतीलाई वास्ता गरेन भने अरूले चाहिँ हेप्दो रहेछ भनेको चाहिँ यो चाहिँ मेरो फिलिङ हो, होइन? अनि पितृसत्तात्मक समाज चाहिँ चेन्ज भएको छैन, यो अहिले पनि हाम्रो ढुङ्गे युगमै छ, व्यवहारहरू चाहिँ ढुङ्गे युगकै छ। तर के अरे महिलाले पनि अधिकार पाएको छ पुरुष समान भन्ने एउटा यो बोलीमा मात्रै सीमित तर व्यवहारमा सीमित छैन भन्ने कुरा चाहिँ प्रष्ट छ। यही कुराहरूले गर्दा जब आफ्नो श्रीमानबाट एउटा महिला पीडित हुन्छ तब उसको श्रीमानको फ्यामिलीले, परिवारले पनि हेप्छ, त्यस पछाडि मान्छेहरूले, अन्य व्यक्तिहरूले पनि हेप्छ, होइन? हेर्ने नजरै फरक हुन्छ। बाबु भएको घरमा र बाबु नभएको घरमा त्यो नानीहरूलाई सम्म विभिन्न किसिमको समाजले हेर्ने दृष्टिकोण, समाजले गर्ने व्यवहार फरक हुन्छ। यो चाहिँ मैले आफूले अनुभव गरेको कुराहरू हो।
किन रुनु भएछ तपाईँ त?
रुन्न, अब स्ट्रङ भएको छु। रुन त म के अरे नचाहँदा नचाहँदै मेरो नजरहरू रुन्छ, मन रुन्छ, तर पनि म आफू मेरो राइटको लागि, मेरो बच्चाहरूको राइटको लागि लड्ने केटी हो होइन। रोएर एकछिन फिलिङ रुन अब बाध्यताले, विवशताले, पीडाले मान्छेको आँखामा आँसु आउँछ। यो आँसु बनावटी होइन होइन, तर पनि त्यो आँसु रोएरै मात्रै जिन्दगी हुँदैन। अहिले रोएर पनि अहिले मैले उठेर हिँड्नुपर्छ, हाँसेर हिँड्नुपर्छ। म रोएर बसेँ भने मेरो दुईजना छोरीहरूको जिन्दगी के हुन्छ भनेर पनि म एकछिन अब भावुक त होइन्छ नै अवश्य पनि। यति धेरै पीडा, यति धेरै अप्स एन्ड डाउन लाइफमा आएपछि भावुक त हुन्छ नै, तर पनि त्यो भावुकतालाई मात्रै सीमित राखेर चाहिँ म बुनु उप्रेती बसिरहेको छुइनँ। अगाडि बढेर आफ्नो हर कदममा अन्याय विरुद्ध आवाज उठाएर अगाडि बढेर नै हिँडेको छु र हिँड्ने पनि छु। लक्ष्य यही छ। न्याय चाहिँ पाएको छैन, हरेक क्षेत्रबाट मलाई न्यायबाट वञ्चित गरिएको छ। अब आउला समय, न्यायबाट वञ्चित एकजनाले, दुईजनाले, तिनजनाले, एकजनालाई, दुईजनालाई, तिनजनालाई पैसा खुवाएर न्यायबाट वञ्चित गर्ने काम पनि, प्रयत्न पनि मलाई चाहिँ श्रीमानबाट भएको रहेछ। र पनि कसैले रोक्दा सूर्य हो म, सूर्यलाई चाहिँ कसैले हत्केलाले छेक्दा छेकिँदैन। बुनु उप्रेती पनि एउटा उदाउँदो गरेको सूर्य जत्तिकै पावरफुल केटी हो, प्रतिभावान केटी हो र हत्केलाले जतिसुकै
तपाईँ पावरफुल भन्नुहुन्छ आफूलाई आफूलाई, तपाईँले अहिलेसम्म न्याय चाहिँ पाउनु भएको छैन कि?
न्याय चाहिँ पाएको छुइनँ। पावरफुल भन्नाले शक्ति र सत्ताको पावर होइन कि मलाई मेरो प्रतिभाको पावर चाहिँ छ ममा होइन।
तपाईँको श्रीमान तपाईँलाई कल नगरेको कति वर्ष, कति महिना, ठ्याक्कै कति भयो?
होइन, कल नगरेकै भन्ने छैन, तर फाटाफुट्ट उहाँले मिलिक्क फोन गरे जस्तो गरेर राखेर मिस कल आएर त्यस्तो भइरहेको अवस्था छ। अस्ति एक महिना
उहाँले चाहिँ रेलमा जे होस् तपाईँ अर्को बिहे गरेकै हो त यो?
अर्को बिहे गर्ने भएको हो।
अहिले किन केटा मान्छेहरू चाहिँ प्रायः जस्तो चाहिँ आफ्नो श्रीमतीलाई छोडेर चाहिँ अरू महिलाहरूसँग हिँड्ने, अरू महिलाहरूलाई बढी चासो दिने, आफ्नो श्रीमतीबाट चाहिँ धेरै पीडित भएर आएको हो कि तपाईँहरूले नि आफ्नो श्रीमानलाई चाहिँ राम्रोसँग गाइड गर्न नसकेको हो कि के हो त्यो? जतिखेर पनि मेरो श्रीमान यहाँ गयो त्यहाँ गयो, धेरै पीडितहरू आउँछ कि म यस्तो केसहरू लिएर, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ मेरो विचारमा हाम्रो केसमा हेर्दाखेरि चाहिँ यो विदेशले होइन, विदेशले एउटा सोह्र हजुर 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 थाहा छ, थाहा छ।
तपाईँ पनि विदेश जानुभएको थियो नि होइन? श्रीमानसँगै बस्नुभएको थियो नि त, विदेशको सबै कुरा त तपाईँलाई पनि थाहा छ।
विदेशले कस्तो सम्म गराएको छ भने विदेशले होइन, नेपालको एउटा रेमिटेन्स पनि विदेशमा गएको युवाहरूले धान्नु भएको छ होइन। अनि युवा युवतीहरूले विदेश गएर एउटा रेमिटेन्स धानेर एउटा विदेशमा भएको सिपलाई सिकेर नेपालमा ल्याएर युटिलाइज पनि गर्नुभएको छ। त्यो राम्रो पाटो भयो। तर नराम्रो पाटो चाहिँ विदेशमा गएर कुलतमा फसेर आफ्नो घर परिवारप्रतिको जिम्मेवारीलाई भुलेर अनि के अरे यो दुइटै कुराहरू हुन्छ विदेशले भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु। यो एडभान्टेज एन्ड डिसएडभान्टेज भनिन्छ नि, यो चाहिँ दुइटै कुरा भएको छ विदेशले। अब विदेशमा जाने, विदेशमा पलायन हुनेहरूको सङ्ख्या पनि अहिले बढेको देख्दा यही विषयमा पनि म आफूले आफूलाई केन्द्रित गरेर आफ्नो समस्याहरूलाई पनि उजागर गर्दै अगाडि बढेर आगामी दिनहरूमा कोही युवाहरू पनि मेरो श्रीमान जस्तो विदेशमा फसेर होइन बसेर आफ्नो परिवारप्रतिको जिम्मेवारी भुलेर अनि अब कोही श्रीमतीहरू पनि विदेशमा आफ्नो बच्चाहरू नेपालमा हुँदाहुँदै अब विदेशमा परपुरुषसँग विवाह गरेर अनि एउटा आफ्नो कर्तव्यलाई होइन, अरू त अब श्रीमान पनि त्यसरी आफू मन खुसी गर्ने, श्रीमती पनि मन खुसी गर्ने भएपछि त्यो बच्चाहरू त चिल्लिन मिल्ने भयो नि त होइन। बच्चाहरूको लागि चाहिँ सोच्ने हो प्यारेन्ट्सले, सबैभन्दा सोच्नुपर्ने विषय चाहिँ बच्चाहरू छोराछोरी भएको श्रीमान श्रीमती हुनुहुन्छ भने कम्प्रोमाइज गरेर पनि त्यो बच्चाहरूको लागि सोच्नुपर्छ भन्ने कुराहरू चाहिँ म अवगत भएको छ मलाई र यो कुराहरू चाहिँ म हजुरहरू सामु पनि राख्दछु।
अहिले नानी बाबुको जस्ट छोरी दुइटा होइन तपाईँको, नानी बाबुलाई पालन पोषण, उसलाई कलेजहरू चाहिँ कसले, तपाईँले हेर्नु भएको छ?
मैले पालन पोषण बच्चादेखि मैले पालन पोषण गरेको छु नि, यो नानीहरूको लागि त मैले
तपाईँको श्रीमानपट्टिको बुवा आमा, दाजुभाइ, दिदीबहिनी कोही छैन?
हुनुहुन्छ, तर उहाँहरूसँग हामी बसेनौँ, पहिलेदेखि नै हामी छुट्टै बसेको छौँ बिहे गरेर।
होइन, सपोर्ट त हुन्छ नि, एउटा बुहारी एउटा नाता नातिनीको हिसाबमा त मेरो हो भन्ने त हुन्छ नि, त्यो सपोर्ट गर्नु भएन?
छैन छैन। ए मेरो श्रीमानको नाम शेखर चापागाई हो होइन।
के नाम हो हजुरको श्रीमानको नाम के हो? कहाँ हो घर उहाँको?
उहाँको पहिली घर चाहिँ तेह्रथुम हो मूल घर, अनि तेह्रथुम हुँदै पछि उहाँहरूको नागरिकता चाहिँ पाँचथरबाट बनेको छ होइन। अनि पछि अहिले हजुरबाहरू हुनुहुन्छ तल गाउँमा हुनुहुन्छ, बाह्रदशी भन्ने ठाउँमा हुनुहुन्छ।
श्रीमानको फोटोहरू छ?
हजुर
श्रीमानसँग बिहे गर्ने लेडिजको पनि फोटोहरू छ?
त्यो छ न त छ, सबै छ।
श्रीमानको फोटो चाहिँ एकचोटि देखाइदिनु।
फोटो देखाइदिउँ।
फोटो अर्को चाहिँ लिएर आएन, अब फोनकै देखाइदिनु होला यहाँ भएको होइन। अन्यायमा यति पार्यो यति पार्यो, दुई दुईजना छोरी छ। सबैभन्दा चाहिँ नेपालमा चाहिँ लैङ्गिक हिंसा हुँदो रहेछ क्या, अझै पनि छोरा र छोरीमा विभेद हुँदो रहेछ भनिन्छ। के अरे छोरा समान छोरीको अधिकार छ, तर यो समाजले मान्दैन होइन, मान्दैन रहेछ। अब यही कुराहरू त मेरो श्रीमान भनेको त 21औँ शताब्दीमा त्यही पनि विदेशमा बसेर गएर बस्नुभएको एउटा कम्फर्ट माइन्डको मान्छे हुनुहुन्छ होइन। उहाँले त अझसम्म बुझ्नुभएको छैन छोरा भनेको के हो छोरी भनेको के हो भन्ने आकाश र पतालको फरक देख्नुभएको छ। र मेरो छोरीहरूको अधिकार वञ्चित गर्दै दुईजना छोरी मेरो छन् भन्ने कुरालाई नै लत्याएर भुल्दै उहाँ मेरो बच्चाहरूको फ्युचरमाथि खेलवाड गर्दै अन्य आफूले स्त्री बिहे गरेर अनि ऊ स्त्रीको छोरा छोरीहरूलाई चाहिँ लालन पोषण गर्ने उहाँले सँगै राख्ने।
तपाईँको पनि त्यस्तो कमजोरी केही थियो किन श्रीमानलाई खुसी दिन नसकेको, श्रीमानले तपाईँसँग दिक्क भएर चाहिँ अर्को बिहा गर्न परेको हुन्छ नि होइन? आफ्नो श्रीमती हुँदा हुँदा, आफ्नो यति राम्रो नानी बाबु हुँदा हुँदा अर्को बिहा गर्नु पनि रिजनहरू त धेरै हुन्छ नि केटा मान्छेको होइन? उहाँहरू पनि पीडा भएर नि अरू महिला खोज्दै हिँड्यो नि होइन?
अनि अर्को महिला खोज्दै हिँड्ने भए किन मलाई वेट गराउनु त होइन?
तपाईँ चाहिँ के उहाँबाट डिभोर्स चाहेको हो?
मलाई त डिभोर्स चाहिएको होइन, मलाई त के अरे डिभोर्स पनि चाहिएको होइन, मलाई मेरो श्रीमान चाहिएको हो। अहिले म धेरै नै माया गर्छु मेरो श्रीमानलाई।
श्रीमानलाई धेरै माया गर्नुहुन्छ। अनि श्रीमानलाई धेरै माया गर्ने मान्छे यो सामाजिक सञ्जालमा श्रीमानको त कति बेइज्जत भइरहेछ नि, त्यो बुझ्नु भएको छ तपाईँले?
त्यो श्रीमानलाई माया गरेर धेरै माया गर्यो, धेरै पर्खाइ गर्यो, 10 वर्ष वेट गर्नु भनेको सानो कुरा छ यहाँ श्रीमानलाई।
ए 10 वर्षसम्म तपाईँले वेट गर्नुभयो, श्रीमान कन्ट्याक्टमा नआएपछि तपाईँले चाहिँ यो खालको चाहिँ प्रक्रियाहरू चाल्नुभएको हो?
नआएपछि
श्रीमानलाई तपाईँले भन्नुभएको थियो म मिडियामा आउँदैछु, तपाईँ किन कन्ट्याक्टमा आउनु नभएको, तपाईँ किन मलाई नहेरेको, मेरो छोरीलाई किन नहेरेको भने तपाईँले श्रीमानलाई भन्नुभयो योभन्दा अगाडि?
कतिपटक भन्यो भने नि
श्रीमानले के भन्नुहुन्छ? श्रीमानको भनाइ चाहिँ के थियो?
म आइहाल्छु भन्ने, म आइहाल्छु भन्ने, आइहाल्छु भन्ने, अनि अस्ति त्यस्तै अवस्थामा
उहाँले चाहिँ बिहे गरेकै हो त म्याम? तपाईँको श्रीमानले चाहिँ 100% बिहे गरेको हो कि तपाईँको चाहिँ एउटा शङ्का, मेरो श्रीमान चाहिँ मबाट टाढा भयो, अरू महिलासँग हिँडेको शङ्काको भरमा भनेको कि यति बिहा नै गरेको उहाँले चाहिँ?
शङ्खाको भरले भन्ने केटी।
यो कुरा सत्य हो कि होइन भनेको तपाईँले कतिवटा मिडियामा भन्नुभएको छ, तपाईँले श्रीमानको फोटो पनि देखाउनु भएको छैन।
सत्य हो, सत्य।
एक त है एउटा महिला तपाईँ आफू पीडित हो भने त मेरो श्रीमानले अर्को बिहे गर्यो, मेरो श्रीमानबाट चाहिँ म हिंसामा पऱ्यो भनेर भन्नुभयो, तपाईँले आफ्नो श्रीमानको फोटो चाहिँ किन नदेखाउनु भयो?
हजुर हजुर,
यति धेरै मिडियामा चाहिँ देखाउनु त।
देखाउँछु देखाउँछु देखाउँछु।
गीतहरू तपाईँले गाउनुहुन्छ कि हुन्न?
हजुर,
तपाईँको एकदम चर्चित गीत चाहिँ के हो अरे म्याम? यो गाएर सुनाइदिनु न,
त्यो मेरो चाहिँ तोरीको तेल लाएर कपाल कालो भयो भन्ने होइन, म अहिले गाउने अवस्थामा छुइनँ होइन।
एकछिन गाइदिनु न। त्यो गीत चाहिँ तपाईँले गाउनु भएको होइन, टङ्क बुढाथोकीसँग होइन?
हजुर, मेरो टङ्क बुढाथोकी सर र मेरो भोइस हो।
अनि अरू गीतहरू चाहिँ,
अरू गानाहरू पनि छ, अब त्यहाँ मेरो लगभग 20-22वटा गानाहरू चाहिँ छ मेरो होइन। तर त्यसमध्ये सबैभन्दा हाइलाइटमा गएको गाना भनेको तिम्रो फोटो देखाइदिए फकाइसकेँ मम्मीलाई, अनि तोरीतेल लाएर कपाल कालो भयो, यति दुईवटा चाहिँ मेरो चर्चित गानामा पर्छ होइन। अनि त्यस पछाडि अब
अरू गीत गाउने मौका पाउनुभयो कि भएन तपाईँले? त्यस कलाकारहरूसँग तपाईँको कतिको उ छ होइन, गायकहरूसँग चाहिँ आउनु बुनुजी गीत गाउनु पऱ्यो भनेर धेरैजनाले अफर पनि गर्नुभयो होला दुईवटा गीत हिट भएपछि त। अहिले चाहिँ कतिको अफर आउँछ तपाईँलाई गानाको लागि चाहिँ?
कस्तो भने म चाहिँ हरेक क्षेत्रमा स्ट्रगल गर्दै आएको छु, सहज तरिकाले म यो गायन क्षेत्रमा पनि आएको होइन होइन। अब त्यसरी यति स्ट्रगल, दुई दुईजना छोरीको जिम्मेवारी, अनि म अब घर व्यापार कारोबार गरेर जग्गाहरू लिएर होइन, अब कति दुःख गरेर, मेरो दुःख सङ्घर्ष जसले बुझेको छ उसलाई मात्रै थाहा छ होइन। त्यति गरेर अनि टाइम आफूले गीत सङ्गीतलाई पनि निकालेर शब्द लेखनहरू गर्थेँ म पहिले, अनि शब्द लेखनबाट नै म यो क्षेत्रमा आएको हो गीत सङ्गीतमा होइन। अनि शब्द लेखनबाट अगाडि जाँदा जाँदै पछि चाहिँ मलाई पनि गीत गाउने रहर भयो, अनि मैले गानाहरूबाट आफै रियाज गरेर त्यसरी अगाडि बढेँ। अब दुई दुईजना छोरी हुर्काउनु एक्लै एउटा केटी मान्छे, एकचोटि पनि मेरो परिवारको व्यक्तिले यसरी मेरो नानी पनि चेपिदिएको छैन हौ, त्यति दुःख गरेर दुईजना छोरी हुर्काएको छु मैले। अनि मैले अब आफ्नो पेसालाई पनि अगाडि बढाएर अघि बढेको छु। कहिले पनि दुःख पर्यो समस्या भयो भनेर म मौन भएर बसेको छुइनँ, यो चाहिँ मेरो प्लस पोइन्ट हो होइन।
एउटा महिलाले एउटा महिलालाई धेरै दुःख दियो है, त्यसो चाहिँ
धेरै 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 दुःख।
के भन्नुहुन्छ उहाँ महिलालाई चाहिँ? श्रीमानलाई छोडिदिए भन्नुहुन्छ कि मेरो श्रीमान म बाटै फिर्ता गर भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यो महिलालाई चाहिँ?
म चाहिँ के भन्छु भने एउटा महिला भइसके पछाडि अरूको अधिकार खोज्नु हुँदैन होइन।
तपाईँको श्रीमान पनि बच्चा होइन नि है, तपाईँको श्रीमान पनि एउटा परिपक्व बुझेको मान्छे, बच्चा त होइन नि त।
होइन, बच्चा हो, मैले श्रीमान बच्चा हो कहिले भनेको छु? यो कुराको क्वेसन चाहिँ म हजुरहरूसँग पनि राख्छु। मैले मेरो बच्चा हो मेरो श्रीमान त भनिनँ नि त।
होइन, तपाईँले भन्नुभयो नि त मेरो श्रीमान चाहिँ यसरी एउटा केटीसँग हिँड्यो भन्ने कुरा गर्यो, त्यो महिलासँग हिँड्यो भनेर त्यो महिलासँग बिहा गर्यो, अर्को केटीसँग हिँड्यो भन्ने कुरा छ नि त तपाईँको त।
होइन, अब हिँडेपछि हिँड्यो त भन्न पर्यो नि त।
जस्तो
मैले हिँडेपछि त बिहे नै गरिसके पछाडि त मैले सहेर
त्यो त होइन होइन, बिहा गरेको प्रमाण त चाहियो नि त। कसैसँग टिकटक बनाउँदैमा कसैसँग फोटो खिच्दैमा त्यो बिहा गरेको हुन्छ त म्याम?
होइन। ए प्रभु, मैले होइन,
त्यो त बिहा गरेको हुँदैन नि त। त्यो त हजारौँजनासँग फोटो खिचिरहेको हुन्छ पिक्चर। मैले हजारौँजना कतिजनाको श्रीमानसँग त मै फोटो खिचेर त्यो सबै मेरो बोयफ्रेन्ड हुन्छ त?
ए प्रभु, मैले हिँड्दैमा फोटो खिच्दैमा बिहा हुन्छ, बिहे गरेको हुन्छ, श्रीमान हुन्छ भनेर चाहिँ मैले कहाँ भनेको छु, कहिले भनेको छु?
हुँदैन नि त त्यो।
बिना आधार र बिना प्रमाणको कुराहरू बुनु उप्रेतीले बोलेर हिँड्दैन होइन। 10 वर्षसम्म खै अब कहाँ हुनुहुन्छ त्यो त अब प्रहरीले अनुसन्धानले खोज्ने कुरा हो।
अहिले कहाँ हुनु त्यो महिला चाहिँ कहाँ हुनु तपाईँलाई दुःख दिनु?
समयमा
तपाईँले मुद्दा हाल्नुभएको छ दुवैजनालाई?
अब मुद्दा हालेको छु होइन, हालेको छु। अब अन्यायमा नपरी अर्काको अधिकार खोज्न आउनेलाई मुद्दा नहाली मैले के गर्नु त?
कानुनले साथ दिनुहुन्छ, तपाईँलाई सपोर्ट गर्नुहुन्छ। ए तपाईँ सत्य हो भने तपाईँलाई कानुनले अवश्य न्याय दिनुहुन्छ होइन?
दिनु पर्यो नि त। अहिलेसम्म त न्याय पाइएको छैन, दिन त पर्यो नि त। हामीलाई कानुनले बुझ्न पर्यो अन्यायमा छ कि छैन, यो महिला यसै कराएर हिँडेको हो कि अन्यायमा परेको हो कि पीडित भएर हो कि यसले यातना शारीरिक यातना भोगेको हो कि नभोगेको हो कि के हो त यो कुरा भन्ने कुरोहरू त बुझ्नु पर्यो नि त। अब मैले यत्तिकै अन्यायमा नपरी मैले होइन मार नखाइकन झुटो कुराहरू बोलेर हिँडेको छु कि त्यो पनि अनुसन्धान गर्नु पर्यो।
एउटा पीडा नभइकन कसैले झुटो बोल्दैन। तपाईँ एउटा पीडामै पर्नुभएको महिला हो। तपाईँको विगत 2-3 वर्षदेखि मैले तपाईँको भिडियो पनि हेरेको थियो। तपाईँ एकदम कहिले कहाँ कहिले कहाँ कन्ट्रोभर्सीमा तपाईँ फसिरहनुहुन्थ्यो कि त्यो, किनकि श्रीमानको मात्रै कारण होइन, तपाईँलाई विभिन्न तपाईँकै घरको छिमेकीले होइन, तपाईँलाई छिमेकीहरूले तपाईँलाई पेल्ने, तपाईँलाई कुटपिट गर्ने, तपाईँलाई लछार पछार गर्ने क्रमहरू चाहिँ धेरै देखिरहेको थिएँ कि मैले योभन्दा 2-3 महिना अगाडि पनि देखेको थिएँ।
मलाई चाहिँ योजना हजुर हजुर
तपाईँको मेरो भेटघाट पनि भएको थियो त्यतिखेर।
हजुर हजुर 2-3 महिना पनि होइन, 1 साल अगाडि पनि आएको थियो होइन, दुई साल अगाडि पनि आएको थियो।
त्यसपछि मैले बुझ्छु भनेर तपाईँलाई चाहिँ नि छिमेकीले नि आक्रमण गर्न खोज्ने, छिमेकीले कुट्न खोज्ने कारण चाहिँ के त म्याम?
हरेक कुरा हरेक।
तपाईँ नै ठिक नभएर हो कि भन्ने पनि भइरहेको थियो, कमेन्टतिर त्यस्तो कुरा आइरहेको थियो कि यो कुरा चाहिँ के हो नि?
ए हजुर, यस्तो छ अहिले जसको शक्ति त्यसको भक्ति, गिरोह धेरै छ। मेरो श्रीमानको पैसाको पछि पुर्ने मान्छेहरू पनि रहेछ।
तपाईँको श्रीमानको योजना जस्तो लाग्छ यो सबै?
योजना नै हो यो चाहिँ। अब यो
तपाईँको श्रीमानले नि त्यो छिमेकीलाई उचालेर चाहिँ पैसा दिएर चाहिँ तपाईँलाई कुटपिट गर्न लागेको हो यो चाहिँ? के त्यस्तो तपाईँको कुरा त्यो हो?
एक ठाउँ मात्रै मलाई कुटपिट भएको छैन, हरेक ठाउँमा छ।
त्यसरी कुट्नुको त्यो त्यसरी कुटे खाइरहनु त तपाईँको कमजोरी होइन, तपाईँ गलत भएर पो तपाईँले कुटे खाएको हो किन भन्ने कुरा बुझ्छु कि तपाईँको लागि।
म असुरक्षित, सुन्नु ल, मेरो कमजोरी होइन, कानुनको कमजोरी हो। जसले कसैलाई
तपाईँले कानुनमा पनि मुद्दा हाल्नुभयो अरे, मुद्दा लिएन मेरो भनेर मलाई धेरैचोटि फोन पनि आयो।
हजुर
तपाईँको मुद्दा पनि दर्ता नहुने, तपाईँले कुटे खाएको खाएको गर्ने, तपाईँको कमी कमजोरी चाहिँ केही हो कि जस्तो लाग्यो कि मलाई।
त्यही त, त्यही भएर म पीडित भइसकेँ होइन। एउटा
तपाईँले के कुनै औषधिहरू खानुहुन्छ हो? तपाईँले अलिक मैले सुन्नुमा आएको त्यो कमेन्टको कुरा है, फेरि मैले चाहिँ तपाईँ अलिकति मेन्टली पाराले जस्तै पाराले बोल्नुहुन्छ अरे, तपाईँले कुनै औषधिहरू आफ्नो दिमागको लागि कुनै के खानुभएको छ र?
हजुर, यो सबै हावा कुराको पछि कसैले नलाग्दा हुन्छ, अन्यायमा नपरी कोही बोल्दैन।
तपाईँ अन्यायमा परेको भन्ने कुरा त मैले प्रष्ट थाहा भयो कि होइन।
सुन्नु न कुरा, सुन्नु कुरा।
मैले तपाईँको कुरा काटेँ, मैले तपाईँ अन्यायमा पर्नुभएको छ, तपाईँले न्याय पाउनुपर्छ। तपाईँलाई विभिन्न छिमेकीहरूले, विभिन्न मान्छेहरूले चाहिँ टोलवासीले त तपाईँलाई कुटपिट गर्ने, लछार पछार गर्ने, तपाईँलाई मात्र नभएर तपाईँको छोरीलाई पनि कुटपिट गर्ने, तपाईँ धेरैचोटि मिडियामा पनि आउनु भयो, तपाईँले धेरै धेरै जौला खेलमा गएर तपाईँले मुद्दा पनि दर्ता गर्नुभयो, त्यो न्याय तपाईँले पाउनु भएन।
हजुर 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 ए कति ठाउँ छैन नि, कति ठाउँ चलिराखेको छ मुद्दा।
तपाईँले पटक होइन, तपाईँले पटक पटक कुटै खानुको कारण चाहिँ के हो भन्ने कुरा, रिजन के छ?
यो कुट्नुपर्ने मान्छेले नि कसैले कसैलाई हात लाउन पाउँदैन।
तपाईँको श्रीमानले हो भने तपाईँसँग के प्रमाण छ त?
सुन्नु कुरा, कसैले कसैलाई हात लाउन पाउँदैन।
आफ्नो श्रीमती होइन, आफ्नो
ल सुन्नु, मेरो श्रीमान घरमा न, ल एउटा कुरा भन्नु, मैले कुटाइ खाँदाखेरि मेरो श्रीमान किन घर आएन? मेरो छोरीलाई कसैले कुट्छ भने मेरो छोरीलाई मेरो किन कुटिस् भनेर आएर मुद्दा किन हाल्दैन श्रीमान? त्यो कुरोको क्वेसन यहाँ म गर्दैछु अहिले हजुरहरू सँगसँगै होइन।
तर त्यो त श्रीमान, तपाईँको श्रीमानै तपाईँको कन्ट्याक्टमा हुनुहुन्न, झन् हामीसँग त कसरी कन्ट्याक्ट? तपाईँको छोरीलाई पनि माया नगर्ने, हजुरलाई पनि माया नगर्ने श्रीमानले चाहिँ किन यस्तो विधि तपाईँलाई चाहिँ पेलेको?
त्यही भएर त किन भन्ने क्वेसन मलाई होइन, अब मलाई होइन, उसलाई सोध्नु।
त्यो आउनु तपाईँको श्रीमान पनि आउनु पर्यो।
कसैले कसैलाई मैले मेरो श्रीमानलाई कसैले कुट्छ भने म गएर मेरो श्रीमानलाई कुटिस् किन भनेर म त्यो कुट्ने मान्छेलाई म कारबाही गर्छु। तर मेरो श्रीमानले मलाई आजसम्म तँलाई किन कसले कुट्यो, तँ एक्सिडेन्ट भइस्, तँ यस्तोमा परिस् किन भनेर घर आएर मलाई केयर माया एकचोटि पनि गर्नुभएको छैन, त्यो किन हो त?
त्यो चाहिँ किन त? त्यो त तपाईँकै कमजोरी होला नि त।
त्यो कसरी कमजोरी हुन्छ? मलाई ल मेरो श्रीमानलाई कसैले कुटोस् त, म अहिले पनि गएर म फाइट गर्छु त्यो मान्छेहरूसँग। किन मेरो श्रीमानलाई कुटिन्छ?
तपाईँको श्रीमानको चित्त त धेरै दुखी जस्तो लाग्यो कि तपाईँलाई यति धेरै हिंसा हुँदा, तपाईँलाई यति धेरै कुटपिट हुँदा, तपाईँ यति रोएर कराएर हिँड्नुभयो, त्यति तपाईँले सुरुमा त आफ्नो श्रीमानको कुरै ल्याउनु भएको थिएन नि त, तपाईँले आफ्नो एउटा छिमेकीको कुरा ल्याइरहेको थियो नि त होइन?
किन?
त्यति गरी मेरो श्रीमती यसो तपाईँलाई लछार पछार गरेर त्यसरी कपालमा 3-4 जना महिलाहरू मिलेर कुट्दाखेरि
होइन, मैले त्यस्तो ल एउटा कुरा भन्छु हजुरलाई, ल हजुरलाई कसैले, ल हजुर कसैको श्रीमती हुनुहुँदो रहेछ अरे, हजुरलाई कसैले आएर काममा तपाईँ हिँडिराख्नु भएको छ बाटोमा पनि बाटो छेपेर यस्तो घाँटी न्याकेर भ्वाङ भ्वाङ, कारण के चाहिन्छ?
त्यो कारण चाहिँ के त म्याम? त्यो कारण के त?
कारण के चाहिन्छ?
बाटोमा त म पनि हिँडिरहेको हुन्छु, मलाई पनि आक्रमण गर्ने
होइन, ल मैले कसको बुढालाई के ल्याएर मैले घरमा राखेको छु कि त्यो कुरा चाहियो यहाँ।
त्यो होइन है, त्यो होइन, त्यो कुरा होइन कि छिमेकीले तपाईँलाई कुट्नुको कारण किन भनेर चाहिँ कुरा मैले क्वेसन सोध्दा तपाईँले बारम्बार कुटे खानु कारण चाहिँ के त म्याम?
होइन, एक ठाउँ मात्रै कुटाएको छैन नि बहिनी, म होइन हरेक ठाउँमा मैले कुटाएको छु।
होइन, बारम्बार तपाईँले कुटे खाए, झापामै कुटे खानुहुन्छ तपाईँले,
म झापामा हुन्छु, हेर्नु है, म झापामा हुन्छु, मलाई एक्सिडेन्ट गराएर योजनाबद्ध तरिकाले झन्डै उँभो पठाइदिएको छ।
त्यो कानुनले केही गर्दैन तपाईँलाई? कानुनले सपोर्ट गर्दैन तपाईँलाई? कानुनले केही पनि गर्दैन तपाईँलाई?
त्यही नगरेर त दर्ता भएको, दर्ता एक्सिडेन्ट परेको छु, मान्छेले कुटेको छ ठाउँ ठाउँमा, होइन?
पुरा भिडियो छ तपाईँलाई कुटेको सामाजिक सञ्जालमा। कानुन यति धेरै अन्ध भइसक्यो।
कानुन अन्धो छैन, तर कानुनका भान्सेदारहरू यसो अन्धा भएकाले हामी जस्तो निर्दोष महिलाले पनि दोषी हुनु परेको, होइन? अब निर्दोष महिलालाई पनि आक्षेपहरू विभिन्न किसिमका लगाइदिने, अनि उनीहरूको सञ्जालका मान्छेहरू धेरै, अनि ती सञ्जालका मान्छेहरू लु है यसले बोली है फलानीले बोली लु कमेन्ट हालिहाल भने त्यसो त्यसो त गर्ने, त्यो के हो त भन्नु त? एउटा हुँदैन मान्छे भइसके पछाडि।
तपाईँले मेरो क्वेसनको तपाईँले जवाफै दिन सक्नु भएन होइन?
कस्तो जवाफ भन्नाले चाहिँ
मैले तपाईँलाई क्वेसन सोधेको, तपाईँलाई विभिन्न जसरी पनि तपाईँलाई मान्छेले कुट्ने, तपाईँलाई जता पनि जुन ठाउँमा गयो भने गएर कुट्ने, तपाईँको श्रीमानले पनि तपाईँलाई सपोर्ट नगर्ने, तपाईँको फ्यामिली पनि तपाईँलाई सपोर्ट नगर्ने, अहिलेसम्म तपाईँको फ्यामिलीले तपाईँलाई नगर्नुको कारण चाहिँ तपाईँसँगै केही कमजोरी हो कि जस्तो लाग्यो कि मलाई।
त्यो क्वेसन, ल ल ल एउटा कुरा भन्छु। फ्यामिली, मेरो फ्यामिली एउटा कुरा नि, ल अब कमजोरी हो भने एउटा कुरा याद गर्नु ल, कमजोरी हो भने फ्यामिलीसँग बसेकै छैन मान्छे, सासू ससुरा पालेर पनि बसेको छैन, छुट्टै बसेको छु म, होइन?
हजुर,
मैले आजसम्म मलाई एक माना चामल पनि ल्याएका छैन।
तपाईँ श्रीमान हो भन्नुहुन्छ, श्रीमानको आमा बुवा पनि तपाईँसँग अहिलेसम्म कन्ट्याक्ट छैन, तपाईँसँग बसेको छैन,
ए प्रभु, म छुट्टै बसेको छु यहाँ, उहाँहरू छुट्टै गाउँमा बस्नुभएको थियो।
उहाँहरूले के भन्नुहुन्छ तपाईँलाई?
अब के भन्नु, म दसैँ तिहारमा जान्थेँ, अब तल हाम्रो बाह्रदसी मूल घर हो, हजुरबा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, हजुरबा हजुरआमा बित्नुभयो, काकाहरू अहिले पनि हुनुहुन्छ, काकीहरू अहिले पनि हुनुहुन्छ। दसैँ तिहारमा गयो, कहिलेकाहीँ फुटाफुटा गयो, आफ्नै काममा आफ्नै वेदनामा आफ्नै सङ्घर्षमा मान्छे अब पहिलेको जस्तो एकै ठाउँ भएर पनि त बसेको हुँदैन नि त, आफ्नो आफ्नो अब कोही जोइन्ट फ्यामिलीमा हुन्छ, कोही सिङ्गल फ्यामिलीमा हुन्छ।
अनि यत्रो सामाजिक सञ्जालमा तपाईँ दुनियाँ ठाउँमा आइसक्यो होइन, त्यसपछि फ्यामिलीको त केही रियाक्सन त होला नि, बुहारी यो नगर होइन, यस्तो नगर भनेर कसैले तपाईँलाई फोन गरेर सम्झाउने कोसिस गर्नु भएन?
मैले के गलत काम के नै गरेको छु र सम्झाउनु? मैले गलत काम
होइन, मिलेर बस्नुपर्छ, छोरा आउँछ भनेर त्यसरी कसैले फ्यामिलीले
आउँछ भन्दै पहिले मेरो श्रीमान सासूसँग कन्ट्याक्ट नगर्ने भन्नुहुन्थ्यो, होइन? मलाई कन्ट्याक्टै छैन, उसले फोनै गर्दैन, मलाई सम्पर्क नै गर्दैन, बुनु मलाई पैसा छैन भनेर सासू रुँदा मैले पैसा पनि खर्च पठाइदिएको छु। यतिसम्म कि 5 रुपियाँ ब्याज काटेर मैले 4 लाख रुपियाँ पठाएको आज 6-7 वर्ष भयो, होइन? अनि त्यतिसम्म गरेको छु। अब मैले गर्ने त मैले आफूले सक्ने सहयोग मैले गरेको छु, तर गर्दा गर्दै पनि मान्छेहरू त्यो तवरले नदेख्ने, अनि पछि अब छोरोले जे जे गर्दै पनि हिँड्दा पनि ढाकछोप गर्ने हो, त्यो प्रवृत्ति भएको छ। त्यस कारणले चाहिँ म परिवारसँग पनि सन्तुष्ट छुइनँ। परिवार भनेको चाहिँ एउटा के अरे केयर गर्नुपर्ने, माया गर्नुपर्ने, आफ्नो दुई दुईजना बाल नाति नातिना छ, होइन? अनि त्यो नाति नातिको भविष्य के हुन्छ भनेर सोच्नुपर्ने अवस्थामा त केही पनि गरेको हुँदैन, अनि कसरी बाँच्न सकिन्छ अनि भन्नु त? समाजले को त कुरा छोडिदिनु, परिवारको जब मान्छे घृणित हुन्छ नि अनि मात्रै हुन्छ क्या परिवार।
तपाईँ अब होइन, अब यो हाम्रो लास्टतिर भयो बुढी म्याम होइन, तपाईँ आफ्नो श्रीमानलाई के भन्नुहुन्छ?
म चाहिँ मेरो श्रीमानलाई के भन्छु भने आफ्नो दुई दुईजना छोरी हुँदाहुँदै अर्को बिहे गरेर, होइन, अर्को बिहे गरेर छोरी हो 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 अब तर उहाँले पनि छोरा जन्माउन सक्नुहुन्न, उहाँले पहिले नै स्थायी बन्दीकरण गर्नुभएको छ, छोराछोरी उहाँकोबाट हुँदैन।
तपाईँले छोरा जन्माउन नसकेर अर्को बिहा गरे हो कि?
अनि उहाँले चाहिँ छोरी जन्मे भनेर नै हेला गर्नुभएको, यो लैङ्गिक हिंसा भन्छ, यही नै गर्नुभएको हो, त्यही भएको हो।
यो चाहिँ धेरै अस्ति पनि एउटा केस आएको थियो कि यस्तै केस, 4वटा छोरी जन्मेपछि श्रीमान चाहिँ अर्को लिएर गयो अरे भन्ने कुरा थियो कि, त्यही कारणले तपाईँको पनि यस्तै हो घटना यो चाहिँ?
छोरी जन्मिसके पछाडि धेरै नै अन्याय हुँदो रहेछ हैन।
छोरी मान्छेलाई बाँच्न चाहिँ अलिक गाह्रो रहेछ हैन समाजमा चाहिँ,
धेरै किसिमको अन्याय सहनु पर्दो रहेछ। छोरी मान्छेलाई चाहिँ विभिन्न किसिमको अन्याय सहेर पनि बाँच्न विवश हुँदो रहेछ। अब मान्छे भन्छ नि के अरे अहिले कानुन छ, अन्यायमा पर्दाखेरि अन्यायमा परिसके पछाडि न्याय पाइन्छ भनेर भन्ने कुराहरू हुन्छ नि। कसरी चाहिँ न्याय पाइन्छ त ल भन्नु त हजुर? न्याय चाहिँ पाइयो त? त्यसरी श्रीमान उहाँ 10 वर्षदेखि आउँछु आउँछु भन्दै ढाँट्ने बस्ने, अब म यहाँ यातनामा परेको परे गर्ने, अनि कसरी चाहिँ अन्यायमा न्याय पाएँ त? अन्याय नै परेको छ नि त मलाई त।
हस्, तपाईँलाई समय र हामीलाई समय दिनुभयो, विशेष गरी धन्यवाद।
हजुर।
तपाईँले न्याय पाउँछ भनेर आशा पनि राख्छु म चाहिँ। र तपाईँले अहिलेसम्म यत्रो वर्षतिर तपाईँ लड्नु भएको छ आफ्नो श्रीमानको लागि, मलाई मेरो होइन लड्नु भएको छ, तपाईँको सफलता होस् त्यही कामना दिन चाहन्छु।
लड्छु।
हस्, thank you.